नेकपा एकीकृत समाजवादीको विचारसँग आबद्ध छ। किन भन्दाखेरि हामी आफूलाई कम्युनिस्ट भन्छौँ, कम्युनिस्टहरू जहिले पनि अग्रगमन हुन्छ र त्यही दुई तिहाईको कम्युनिस्ट पार्टी जसले प्रतिगमन निम्त्यायो। प्रतिगमन भनेको गैर मार्क्सवादी कुरा हो, यसले प्रगतिलाई रोक्ने कुरा हो, यो लोकतन्त्रलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने कुरा हो। त्यो भएको हुनाले हामीले समाजवादी प्रेस सङ्गठन खोल्यौँ। यो सङ्गठन प्रतिगमन विरुद्ध विद्रोह गरेर जन्मिएको सङ्गठन हो। त्यस कारणले पनि हामीले गौरव गर्नुपर्छ कि लोकतन्त्र पुनर्स्थापित भयो, प्रतिगमन परास्त भयो। त्यो तपाईँ हाम्रै सङ्घर्षको बलले हो भन्ने कुरा मैले यहाँहरूलाई सम्झन चाहन्छु। र अब हाम्रो सङ्गठनको कुरा गर्दाखेरि जुनसुकै सङ्गठनमा पनि, जुनसुकै पार्टीमा पनि अवसरवादी प्रवृत्तिहरू देखा परेका कुराहरू यहाँहरूले देखिराख्नु भएको कुरा हो। र हामीले त बल्ल भोग्यौँ कि चाहिँ नि कस्ता कस्ता अवसरवादीलाई हामीले हाम्रो प्रथम राष्ट्रिय महाधिवेशनमा विजय बनाएका रहेछौँ र ती अवसरवादीहरू केका लागि चाहिँ नेतृत्व पुगेका रहेछन् भन्ने कुरा अहिले उनीहरूको क्रियाकलापले उजागर गरेको छ। र त्यति बेला पनि माधव नेपालको सामु गएर केही साथीहरूले भन्ने गर्थे कि एउटा श्रीमतीलाई सुद्धा तपाईँको चाहिँ नि समाजवादी प्रेस सङ्गठन ल्याउन नसक्ने मान्छे, वामदेवको प्रेस सल्लाहकार भनेर हिँड्ने मान्छे र चाहिँ नि यो चाहिँ नि आफै पनि यो चाहिँ नि कम्युनिस्ट हो कि होइन, चरित्रात्मक हिसाब किताबले यस्ता मान्छेलाई चाहिँ नि सङ्गठन सुम्पिनु हुन्न भनेर माधव नेपाललाई धेरै साथीहरूले पटक पटक भनेको कुरो मेरै कानले सुनेको छु। तर माधव नेपालले विश्वास गर्नु भएन। ए उहाँको श्रीमती अझै प्रेस चौतारीमा हुनुहुन्छ भन्ने प्रश्न माधव नेपालले पटक पटक गर्नुभयो र को मान्छे ठिक को मान्छे बेठिक भन्ने कुरा उहाँले पहिचान गर्न सक्नु भएन। किन भन्दाखेरि हामी सिद्धान्त र विचारको आधारमा पार्टीसँग जोडिएका हौँ, हामी सिद्धान्त र विचारकै आधारमा हामी नेतासँग जोडिएका हौँ। दिनदिनै नेताको घर जाने, चाकरी गर्ने तपाईँको चाहिँ स्वभाव हाम्रो होइन। हामी जे जिम्मेवारीमा छौँ त्यही जिम्मेवारीमा बसेर चाहिँ जिम्मेवारीपूर्वक काम गर्नु हाम्रो दायित्व हो। त्यस कारणले गर्दाखेरि उनीका माधव नेपालका जाने जतिलाई मात्रै उनले नजिकका ठान्ने, अनि नगएका मान्छेहरूलाई चाहिँ उनले चाहिँ विरोधी ठान्ने, त्यो खालको चाहिँ उनमा एक खालको रिडिङ रहेको मैले पाएँ। किन म पनि माधव नेपालबाट पीडित मान्छे हुँ। र तपाईँको चाहिँ नि घोषणा सभा समाजवादी प्रेस सङ्गठनको जिम्मा त मलाई लगायो, जिम्मा लगाइसकेपछि बिचिया छोडेर हिँड्ने कुरो पनि भएन र चाहिँ तपाईँको चाहिँ नि समाजवादी प्रेस सङ्गठनलाई कमजोर बनाएर हिँड्ने कुरो पनि भएन। त्यस कारणले मलाई संयोजक बनाइसकेपछि मैले लगभग लगभग 40जना जति वरिष्ठ पत्रकार साथीहरू जो मसँग चाहिँ नि चालिसौँ वर्षदेखि सम्पर्कमा हुनुहुन्थ्यो, पुराना पत्रकार साथीहरू, अहिले पनि साथीहरू चाहिँ क्रियाशील साथीहरू हुनुहुन्छ, राम्रा मिडियामा हुनुहुन्छ, स्थापित साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ तपाईँको चाहिँ नि ल अब म चाहिँ संयोजक भएँ, अब यो प्रतिगमनको विरुद्धमा तपाईँहरू चाहिँ नि यो समाजवादी प्रेस सङ्गठनमा आबद्ध भइदिनु पर्यो भनिसकेपछि कसैले पनि नाइ भनेनन्। किन भन्दाखेरि त्यति बेला प्रतिगमन विरुद्ध आन्दोलनको रागो पनि चलेको थियो, जताततै प्रतिगमनको विरुद्धको कुरो थियो। केपी ओली चाहिँ तपाईँको संसद विघटन गरेर फालिएका थिए, होइन, यता न उता भएर चाहिँ हिँडेका थिए, बौलाएका थिए। त्यो अवस्थामा धेरै साथीहरू हाम्रो सङ्गठनमा तपाईँको चाहिँ आबद्ध हुनुभयो। आबद्ध भइसकेपछि मैले साथीहरूलाई भने कि चाहिँ अब हामीले करिब करिब भदौमा हामीले यो सङ्गठनको निर्माण गऱ्यौँ। अब सङ्गठनको चाहिँ प्रमुख संयोजकमा म छु, अरू सबै साथीहरू चाहिँ नि लगभग लगभग 240जना साथीहरू चाहिँ नि संस्थापक सदस्यको रूपमा आउनुभएको छ। अब यो सङ्गठनलाई चाहिँ नि विधिवत रूपमा चाहिँ तपाईँको चाहिँ नि गठन गरेर अगाडि नबढ्ने हो भने भोलि गएर महाधिवेशन गर्न पनि समस्या पर्ला, कामको बाँडफाँड गर्न पनि समस्या पर्ला। त्यस कारणले चाहिँ नि जिम्मेवारी सबै साथीहरूलाई जिम्मेवारी दिउँ भनेर अब म आफू स्वयं अध्यक्ष बनाउनु पर्यो मलाई। म संयोजक, प्रमुख संयोजकबाट अनि अन्य सिनियर साथीहरूलाई उपाध्यक्ष, महासचिव, सचिव, कोषाध्यक्ष हुँदै हुँदै साथीहरूलाई चाहिँ नि जिम्मेवारी दिएर अगाडि बढ्नु पर्यो भन्ने सोच बनिसकेपछि चाहिँ नि हामीले एउटा घोषणा सभा अर्पण ब्याङ्केटमा हामीले कार्तिकमा घोषणा सभा हामीले आयोजना गऱ्यौँ समाजवादी प्रेस सङ्गठनको। र त्यो घोषणा सभामा उपस्थित हुने साथीहरूले यी जो अहिले छोडेर हिँड्नुभयो यिनको चर्तीकला देख्नुभयो होला अथवा देख्नुभएको छैन होला र त्यो घोषणा सभा हुन दिएन। सुरुमा देशभरिबाट साथीहरू आउनुभएको थियो। सुरुमा चाहिँ तपाईँको चाहिँ नि प्रमुख अतिथि माधव नेपाल हुनुहुन्थ्यो।
माधव नेपाल कमरेडले म आइसकेपछि मलाई नरोक्नु होला, मेरो चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठक छ भनेर भन्नुभयो कि अथवा के पार्टीको कार्यक्रम थियो। म ठ्याक्क चाहिँ म 10 बजे आउँछु, 11 बजे हिँड्छु भन्ने मान्छेलाई 11 बजीसम्म त्यो घोषणा सभामा आउनु नदिकन उहाँले भित्री कोठामा लिएर गएर यो घोषणा सभा स्थगित गर्नुपर्छ, यसलाई रोक्नुपर्छ भनेर माधव नेपालले कन्भिन्स गर्नुभयो। र माधव नेपाल त्यो कुरा कन्भिन्स हुनुभयो र माधव नेपालले मलाई भन्नुभयो कि चाहिँ नि तपाईँहरूको कुरै टुङ्गिएको रहन्छ, यति ठुलो विवाद रहेछ तपाईँहरू सङ्गठनभित्र, तपाईँ अध्यक्ष भएर के हेर्नुभएको तपाईँले, म हिँड्छु भन्नुभयो। उद्घाटन पनि नगरिकन हिँड्छु जस्तो कुरो गर्नुभयो उहाँले। अनि मलाई झोङ्क चल्यो, साथीहरू बाहिर हल्ला गर्दै हुनुहुन्थ्यो, लगभग लगभग 1 घन्टा बितिसकेको थियो, धैर्यताको सीमा टुटिसकेको थियो र त्यहाँ यी साथीहरूले के गर्न खोज्दैछन् भन्ने कुरा चाहिँ गाईँ गुइँ गाईँ गुइँ हलमा चलिसकेको थियो। हलको साथीहरू कुरा बुझिसकेका थिए कि चाहिँ नि यी जो विश्वमणि, रामकुमार एलन, त्यसपछि नरेन्द्र साहु, त्यसपछि गएर जीवन विषयहरूले त्यो बेला भाँडाको लागि चाहिँ तपाईँको चाहिँ नि तयारी के गर्दैछ भन्ने कुरा ती साथीहरूले थाहा पाइसकेका थिए। र म फेरि एकछिन बाहिर निस्किएँ माधव नेपाललाई छोडेर। माधव नेपाल विश्वमणिहरूसँगै हुनुहुन्थ्यो र मलाई झोक चलेर आयो। मैले भने माधव कमरेड, देशभरिबाट साथीहरू जमाउनु भएको छ, यो प्रथम हाम्रो घोषणा सभा हो, त्यस कारण तपाईँ उद्घाटन गर्नुहोस्, तपाईँ जानुहोस्, बाँकी म जिम्मेवार अध्यक्ष भएको नाताले, यसको प्रमुख संयोजक भएको नाताले सङ्गठन कसरी चलाउनुपर्छ, सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ। यस्ता विवादहरू धेरै खेप्दै म आएको हुँ र प्रेस चौतारीको पनि म 3 पटकको अध्यक्ष हुँ। म फेरि जाने चिने कुरो थिएन र त्यसको पनि संस्थापक अध्यक्ष थिएँ म। र यस्ता विवादहरू त्यहाँ पनि हुन्थ्यो। र प्रेस चौतारीमा सुरुमा चाहिँ तपाईँको 40 जिल्लालाई मात्रै हामीले समेट्न सकेका थियौँ, त्योभन्दा अन्य जिल्लाका साथीहरू बराल लिएर हिँड्नु भएको थियो। आउनुहोस् भन्दाखेरि पनि नआउने, आउनुहोस् भन्दाखेरि पनि नआउने। पार्टीको भातृ सङ्गठन भइसकेपछि त्यसपछि यसलाई हामीले पार्टीको भातृ सङ्गठन बनाउनुपर्छ भनिसकेपछि अनि साथीहरू चाहिँ आउनुभयो र घोषणा सभामा मैले माधव नेपाल उद्घाटन गर्नुभयो, माधव नेपाल जानुभयो कि बस्नुभयो मलाई त्यो याद भएन, किन म तनावमा थिएँ। र मैले घोषणा गर्दाखेरि अध्यक्ष म, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष प्रकाश खतिवडा, महासचिव भूपराज खड्का अनि सचिवहरूदेखि लिएर कोषाध्यक्ष हाम्रो कृष्णजी लगायतका साथीहरूको नाम मैले त्यहाँबाट घोषणा गरेँ। हलले ताली बजायो। त्यसपछि साथीहरू अगाडि आउनुभयो, ल यो स्थगित गर्नुपर्छ, यो बन्द गर, यहाँ गर, त्यहाँ गर भनेर उहाँले नाराबाजी गर्नुभयो, हुल इज्जत गर्न खोज्नुभयो। मञ्चमा आएर चाहिँ नि हामीलाई कुटौला जस्तो गर्न थाल्नुभयो। र मैले भने ल तपाईँहरूलाई सङ्गठन चाहिएको भने हल्लाखोर नगर्नुहोस्, आउनुहोस् यहाँ, म शम्भु श्रेष्ठ उभिएको ठाउँमा आउनुहोस्, तपाईँलाई अध्यक्षको माला अहिले म तपाईँलाई पहिराइदिन्छु, यो लफडा गरेर केही काम छैन भनेर मैले त्यति बेलै विश्वमणि सुवेदीलाई वरिष्ठ उपाध्यक्षबाट हटाइदिएको थिएँ, नरेन्द्र साउदलाई उपाध्यक्षबाट हटाइदिएको थिएँ, रामकुमार एलनलाई उपमहासचिवबाट हटाइदिएको थिएँ लगायतका साथीहरू जति अहिले चाहिँ नि प्रेस चौतारीमा गए र साथीहरू जतिले यी गद्दारहरू भनेका थिए, यी गद्दारहरूलाई बाहिर राखेरै घोषणा सभा सम्पन्न चाहिँ भएको थियो। त्यो सायद रेकर्ड साथीहरूसँग होला। र पछि उनीहरूलाई चाहिँ नि त्यहाँबाट हटाइसकेपछि उनीहरूले बहिष्कार भनेर विभिन्न मिडियामा न्युज लेखाए र चाहिँ नि उनीहरू बहिष्कार भनेर उनीहरू गए र धेरै साथीहरू खुसी भए। भेलामा आएका धेरै साथीहरू खुसी भए, तपाईँहरूले बल्ल मान्छे चिन्नुभएको रहेछ, यस्ता मान्छेलाई राखेर सङ्गठन चल्छ, यहाँ देशभरिबाट हामी आएका छौँ सङ्गठन निर्माण गरौँ भनेर। अब यहाँ चाहिँ तपाईँ अध्यक्ष, तपाईँलाई सङ्गठन गठन गर्नै नदिनको लागि यिनीहरूले यो खालको चाहिँ नि षड्यन्त्र गर्दैछन्, यस खालको विरोध गर्दैछन्। त्यस कारणले गर्दाखेरि यिनीहरूले हटाउनु भयो, ठिक भयो भनेर हामीले जतिजना साथीहरूलाई जिम्मेवारी दिएका थियौँ त्यो हलले अनुमोदन गर्यो, कार्यक्रम हाम्रो सकियो। र त्यही न्युमा फेरि साँझ माधव नेपालमा गएर यिनले भने हामी त यो सङ्गठनबाट निष्कासन पऱ्यौँ कमरेड, हामीले यो सङ्गठन विद्रोह गरेर ल्याएको, शम्भु श्रेष्ठले विद्रोह गरेर ल्याएको, हामी यो प्रेस चौतारीका चाहिँ मान्छे, हामीले विद्रोह गरेका हौँ र आज हामीलाई नै यो सङ्गठनबाट बाहिर राख्ने भनिसकेपछि माधव नेपाल ए तपाईँहरूलाई बाहिर राख्यो, यत्रो अन्याय, ल शम्भुजीलाई फोन लाउनुहोस् भन्यो। मलाई फोन गर्नुभयो, मैले फोन उठाइनँ किन मैले कुरो बुझिसकेको थिएँ, दिनभरको तनाव त थिएै थियो। भन्दाखेरि यिनीहरूको नियत के थियो भन्दाखेरि सुरुदेखि नै त्यो सङ्गठन निर्माण नहोस् भन्ने यिनीहरूको नियत थियो। तर सङ्गठन निर्माण त भयो, देशभरका साथीहरूले जुट्नुभयो र यस्ता साथीहरू जुट्नुभयो कि इमान्दार साथीहरू पनि धेरै छ, धेरै जुट्नुभयो। र ती इमान्दार साथीहरूलाई कहिले पनि तपाईँको चाहिँ सङ्गठनले तपाईँको चाहिँ ल है कार्यक्रम यस्तो छ, यो कार्यक्रममा आइदिनु होला र हामीले यस्तो गर्न खोजेका छौँ, तपाईँहरूले सुझाव दिनुहोला, यस्तो कहिल्यै पनि भनिएन। यतिसम्म कि पूर्वाञ्चलको भेला समाजवादी प्रेस सङ्गठनको भनियो, प्रेम आलेसँग चाहिँ पैसा मागियो, टिकट काटेर चाहिँ प्लेनको टिकट काटेर जाने भनेर पैसा माग्यो, जाँदाखेरि गाडीमा गयो भनेर सुने मैले। तर त्यो भेलामा मलाई बोलाइएन, मलाई खबरै गरिएन, म केन्द्रीय अध्यक्ष थिएँ। त्यसपछि मध्य पश्चिमाञ्चल भेला पनि हेटौँडामा गरे यिनीहरूले, त्यहाँ पनि यिनीहरूले मलाई बोलाएनन् र चाहिँ नि समानान्तर रूपले यिनीहरूले चाहिँ सङ्गठनलाई चलाउने यिनीहरूले चाहिँ नि एउटा चाहिँ दृष्टता गरे, तर समानान्तर रूपमा चल्न नसकिसकेपछि गुट खडा गरे। गुट खडा गरिसकेपछि कुनै पनि कार्यक्रम गर्न नदिने, जहाँ त्यहीँ चाहिँ रोक्ने। त्यसले गर्दाखेरि हाम्रो सङ्गठन जसरी अगाडि बढ्नुपर्ने थियो, 7 प्रदेशमा चाहिँ नि भेला, अधिवेशन, पत्रकारका प्रशिक्षण कार्यक्रमहरू जे जे जति हुनुपर्ने थियो, जे जति कुरो गर्छु भनेर मैले आँटेको थिएँ, त्यो कुनै पनि कुराहरू पुऱ्याउन सकेन र लखर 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 गर्दै त्यो सङ्गठनको प्रथम राष्ट्रिय अधिवेशन गरेर छोड्छु भन्ने तहसम्म म पुगेँ। र म त्योभन्दा अगाडि यिनीहरूले मलाई समाजवादी प्रेस सङ्गठनको अध्यक्षबाट निकालेर तपाईँको चाहिँ नि विश्वमणिलाई अध्यक्ष, रामकुमारलाई महासचिव र यिनलाई के के चाहिएको त्यो सबै पद चाहिँ दिनको लागि यिनले अब दिनको लागि यिनले कता कता गएर कुरा गरेर थाहा छैन। लक्ष्मण केसी बाँच्नु भएको होला, अहिले पनि हाम्रै पार्टीमा हुनुहोला। त्यो लक्ष्मण केसीले आएर मलाई भन्नुभयो, कमरेड साह्रै ठुलो समस्या हो सङ्गठनभित्र, अब तपाईँ चाहिँ नि प्रचार विभागको चाहिँ नि इन्चार्ज भइदिनु पऱ्यो, त्यसपछि गएर चाहिँ यिनीहरूलाई सङ्गठन जिम्मा लाउनु पऱ्यो भनेर लक्ष्मण केसीले मलाई भन्न आउनुभयो दृष्टिमा। मैले भने, ए लक्ष्मणजी, तपाईँ पार्टीको जिम्मेवार मान्छे, सङ्गठन विभागको सचिव मान्छे, मैले पनि बुझाएको छु पार्टी के हो भन्ने कुरा, तपाईँ कहिलेदेखि लानुभयो पार्टीमा? तपाईँभन्दा पहिलादेखि म यो पार्टीमा आबद्ध भएको मान्छे हुँ, म छोड्छु त्यत्तिकै, राष्ट्रिय महाधिवेशन हुँदाखेरि म छोड्छु। अनि यी केटाहरूले अति गरे भन्नुभयो, तपाईँले के अति गरे, होइन? के अति गरे,
अति गरे भन्दा पनि
के अति गरे यिनीहरूले? अनि तपाईँले अनि कुन विधानलाई टेकेर चाहिँ यो कुरा गर्दै हुनुहुन्छ भनेर मैले भने। आखिरमा त्यो कुरा पनि फेरि माधव नेपालकै होइन, माधव नेपालकै त्यो कुरा पनि माधव नेपालकै निर्देशनमा त्यो कुरा भएको भन्ने कुरो मैले बुझेँ।
ठिक छ, हावाले।
भन्दाखेरि नेताहरू कति भ्रमित हुँदो रहेछन्, नेताहरू कति भ्रममा पर्दो रहेछन् भन्ने कुरा यो घटनाले पनि देखाएको छ। हामीलाई विश्वमणिले छोडेर गएकोमा, रामकुमारले छोडेर गएकोमा खुसी नै छ, कुनै दुःख लागेको छैन मलाई। किन भन्दाखेरि यो सङ्गठनमा उनलाई सुरुदेखि नै हामीले फालेका थियौँ। आखिरमा त्यो फालेको कुरा ठिक थियो भन्ने कुरो पुष्टि आजको घटनाले गर्यो। र यिनीहरूको विषयमा केही साथीहरूले चाहिँ नि माधव नेपाललाई लगेर ज्ञापन पत्र बुझाउनु भयो कि यिनीहरूले ठिक तरिकाले पार्टी सञ्चालन, सङ्गठन सञ्चालन गरेनन्, कि यिनलाई चाहिँ हटाइपाउँ कि हामीलाई हटाइपाउँ भनेर गइसकेपछि माधव नेपालले मलाई बोलाउनु भयो कि एउटा सङ्कट पर्यो, सङ्गठनमा सङ्कट पर्यो शम्भुजी, तपाईँले सम्हालिदिनु पर्यो, तपाईँले सम्झाइदिनु पर्यो भने मैले कसलाई सम्झाउने? मैले सम्झाउनु पर्ने त तपाईँकै मान्छेहरू हो। अनि विश्वमणिले दुखाउनु पर्ने टाउको तपाईँले किन दुखाएको? तपाईँ पार्टीको अध्यक्ष कि सङ्गठनको अध्यक्ष? भनेपछि माधव नेपाल बोलेनन्। अनि यसलाई मिलाउनु पऱ्यो भन्नुभयो। कसरी मिल्छ? कसरी मिल्छ गलत प्रवृत्तिसँग? अनि तपाईँले चाहिँ त्यो पार्टी यो छोडेर जानु, यिनले छोडेर गए त केही छैन, छोडेर जाँदैछन् कमरेड, तपाईँ जानकारी छैन? अँ जानकारी छैन भन्नुभयो। यिनले छोडेर जाँदैछ भन्ने कुरो त तपाईँको चाहिँ एक महिना अगाडि मैले सूचना पाएको थिएँ र यी जो साथीहरूले उहाँले ज्ञापन पत्र दिनुभएको थियो उहाँहरूले पनि त्यो सूचना पाइसक्नु भएको थियो। र अब सम्झाउनु पऱ्यो, कसलाई सम्झाउने? विश्वमणिलाई सम्झाएर मैले सम्झिन्छ? सम्झिन्न। रामकुमार एरालाई सम्झाएर सम्झिन्छ? यो त तपाईँहरूले भोग्नु भएको छ, मैले भोगेको छु। एउटा प्रवृत्ति हुन्छ मान्छेको, होइन? अब नियत नै खराब भएपछि तपाईँको चाहिँ जतिसुकै गरे पनि त्यो चाहिँ सफा हुन्न भन्ने कुरा आज घटनाले पनि देखायो। म तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्दाखेरि प्रचार विभाग प्रमुख पनि यहीँ हुनुहुन्छ। भोलि गएर कुनै चाहिँ तपाईँको चाहिँ कार्यकर्तालाई च्याप्ने, कुनै कार्यकर्तालाई चाहिँ पाखा लाउने काम उहाँहरू जस्तो नेतृत्वले पनि गर्नुहुन्न। यो सङ्गठन पार्टीको निकट सङ्गठन होला, पार्टीसँग वैचारिक रूपमा चाहिँ कुरा मिल्ला, भातृ सङ्गठन होला, तर यो कुनै नेताको दलाली गर्ने सङ्गठन होइन। कुनै नेताले नेताको दलाली गर्ने, दलाली गरेर चाहिँ फाइदा उठाउने, फाइदा उठाएर चाहिँ तपाईँको चाहिँ नि सङ्गठनलाई चाहिँ बदनाम गर्ने, सङ्गठनको नाम बेचेर खाने काम गर्नेहरूको संरक्षण हाम्रा नेताहरूले पनि गर्नुहुन्न। र भर्खरै आउनुभएको छ उहाँ, प्रचार विभाग प्रमुख भएर पार्टी उपाध्यक्ष हुनुहुन्छ, भोलि गएर पार्टीको अध्यक्ष हुनुहोला। त्यस कारणले सङ्गठनलाई वैचारिक रूपमा कसरी चुस्त दुरुस्त राख्ने, सङ्गठनभित्र को ठिक मान्छे को बेठिक मान्छे भन्ने कुरोको मूल्याङ्कन उहाँले गर्न सक्नु भएन। र जो निकटमा छ उही मेरो हो, जो निकटमा छैन त्यो मेरोभन्दा टाढा हो भन्ने खालको चाहिँ सोच राखियो भने फेरि यो गल्ती दोहोरिन्छ सङ्गठनमा। यो पहिलो घटना होइन, यो विश्वमणि छोडेर गयो होला, यो पहिलो घटना होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ त भन्दाखेरि तपाईँको चाहिँ नि यस्ता किसिमका चाहिँ नि घटना दुर्घटनाबाट हामीले पाठ सिक्नुपर्छ र भोलिका दिनमा यो सङ्गठनलाई वास्तविक पत्रकारको सङ्गठन बनाउन सक्नुपर्छ। त्यसका लागि यो सङ्गठनसँग जति पनि हामी साथीहरू जोडिएका छौँ ती साथीहरूलाई पत्रकारिता सम्बन्धी आधारभूत तालिमदेखि लिएर देश विदेशमा हुने चाहिँ तालिमहरूमा तपाईँको सहभागी गर्ने चाहिँ कुराहरूदेखि लिएर धेरै कुराहरू हामीले चाहिँ नि गर्नुपर्ने हुन्छ। हाम्रो कलम बलियो भयो भने मात्रै तपाईँको चाहिँ सङ्गठन बलियो हुन्छ, पार्टी बलियो हुन्छ, जनमत निर्माण गर्न सक्छौँ। यदि गोली बिनाको चाहिँ तपाईँको चाहिँ नि बन्दुक बोकेर हिँड्यो भने कोही पनि तपाईँको चाहिँ मान्छे देखेर त तर्सेला, तर त्यसले केही काम लाग्नेवाला छैन। त्यस कारणले यो सङ्गठनलाई साँच्चै पत्रकार सङ्गठन बनाउने हो भने पार्टीले पनि नयाँ ढङ्गले सोच्नुपर्छ। पार्टीले पनि तपाईँको यो सङ्गठनलाई चाहिँ चाहिने आधारभूत कुराहरू चाहिँ नि जुटाउनुपर्छ, अनि मात्रै एउटा पत्रकार हुनसक्छ भन्ने मलाई लाग्दछ। र अब कहिलेकाहीँ यो फेसबुकहरू पनि हेर्छु नि, यदि तिमीलाई कसैले सुधार्न सकेन भने, यदि तिमीलाई आफूले आफैलाई सुधार्न सक्नु भएन भने तिमीलाई कसैले पनि सुधार्न सक्दैनन् भन्ने फेसबुकमा लेखा हुन्छ मान्छेले है। अहिले जो साथीहरू गए तिनीहरू जहाँ गए पनि त्यही हो, जहाँ गए पनि त्यो सुध्रिनेवाला छैन। यहाँबाट बिग्रिएर गएको मान्छे चौतारी गएर बन्ला? बन्दैन। त्यस कारणले तितो भनेको कुरा तितै हुन्छ, मिठो भनेको कुरा मिठै हुन्छ। त्यो भएको हुनाले चाहिँ नि यस्ता साथीहरू गए, अब सङ्गठन चाहिँ तपाईँको चाहिँ के अरे विलय भयो, के भयो के भयो भन्ने हल्ला पिटिरहेका छन्। सङ्गठन केही विलय भएको छैन। आज पनि हामी गौरवका साथ समाजवादी प्रेस सङ्गठन नेपालको ब्यानर मुनि बसेर ललितपुरको चाहिँ नि प्रथम भेला अथवा दोस्रो भेला के हो यो होइन, त्यो भेलामा हामी सहभागी भइरहेका छौँ। हामी आफ्नो ठाउँमा कर्मठ भएर लागिरहेका छौँ। हाम्रा कलमहरूले सकारात्मक बाटो देखाइरहेको छ र आम जनतालाई चाहिँ तपाईँको सूचित गरिरहेको छ। हामीले कुनै पत्रकारिता नाममा ब्ल्याकमेलिङ गरेका छैनौँ, हामीले कुनै सङ्गठनको नाममा ब्ल्याकमेलिङ गरेर हिँडेका छैनौँ होइन। जसोतसो चिया त यहाँ अब हाम्रो साथीहरूले क्रिस्चियन के यो साथी समुदायको साथीहरूले चाहिँ चिया बिस्कुटसम्म उपलब्ध गराउनु भएको छ, त्यसको लागि ठाउँ उपलब्ध गराउनु भएको छ। त्यसको लागि म चाहिँ नि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अन्तिममा मैले प्रेस सेन्टरको तपाईँको चाहिँ नि भेलामा हो अथवा हाम्रै राष्ट्रिय अधिवेशनमा एउटा सानो एउटा कुरा गरेको थिएँ। सानो कुरा भन्नाले यो नीति कथा हो। एउटा जङ्गलमा, ठुलो जङ्गलमा आगो लाग्यो, विशाल आगो लाग्यो, दन्ते जन्त आगो दन्कियो, त्यहाँका चाहिँ भएका जनावरहरू भागे, त्यहाँका भएका चराचुरुङ्गीहरू मरे। त्यो दृश्य देखेर एउटा फिस्टो चरो पानीको मुनि, पोखरीको मुनि छेउमा फिस्टो चरो बसिरहेको रहेछ। त्यसलाई निकै चिन्ता लाएर आयो, ओहो यो के भयो, यो के हुन लाग्यो, यो यत्रो आगो लाग्यो, त्यत्रो चाहिँ पशु पन्छीहरू के भयो होला, उसलाई चिन्ता लाग्यो। र चिन्ता लागिसकेपछि त्यसले गएर आफू नजिकैको तपाईँको चाहिँ पोखरीको पानी त्यो चाहिँ नि ठोडले थुङ्दै ल चाहिँ आगोमा खसाल्दै, ठोडमा थुङ्दै आगोमा खसाल्दै उसले त्यो काम निरन्तर गरिराख्यो उसले। र त्यो देखेर एउटा कागले, छोटो कागले के भन्यो, ए फिस्टे, यत्रो आगो लागेको छ, त्यसले यदि एक एक थोपा चाहिँ पानी लगेर त्यहाँ हाल्दैमा त्यो चाहिँ नि आगो निप्छ मूर्ख भनेर भन्यो। तर त्यो फिस्टेले जवाफ दियो, आगो निप्छ कि निप्दैन मलाई थाहा छैन, तर आगो लगाइसकेपछि पानी हाल्नुपर्छ भन्ने एउटा मेरो चेतनाले दियो, त्यस कारणले मैले पानी हालेको हुँ। आगो निप्ने र ननिप्ने ग्यारेन्टी म दिन्न। हो, त्यो चेतना हामीले पनि बोकेका छौँ र त्यो चेतना बोकेको मान्छे हामी हौँ। त्यस कारणले केपी ओलीले लगाएको, संसदमा लगाएको आगो, दुई दुई पटक लगाएको आगो आखिर हाम्रै प्रयत्नले निभ्यो, हामी विजयी भयौँ, प्रतिगमन परास्त भयो र लोकतन्त्र स्थापना भएर आज हामी फेरि यसरी तपाईँको यहाँ बोलिरहेका छौँ। यो उपलब्धि भनेको हामी सञ्चारकर्मीहरूकै उपलब्धि हो। त्यस कारणले गर्दाखेरि हाम्रो सङ्गठनको झन्डा झुक्न नदिउँ, हाम्रो सङ्गठनको विचार झुक्न नदिउँ, हामीले गौरवका साथ पत्रकार भनेर हामी अगाडि बढौँ। पत्रकार बन्नको लागि आधारभूत कुराहरू के हुन् ती कुराहरू सिकौँ र समाजमा यो अरू पेसा जस्तो होइन, समाजमा हामी स्थापित हुनुको लागि हामीले नै कर्म गर्नुपर्छ, हामीले नै निरन्तर हामी लाग्नुपर्छ। किन भन्दाखेरि यो पेसा भनेको बौद्धिक एउटा चाहिँ पेसा हो र चाहिँ नि ती बौद्धिक व्यक्तित्वहरूले हामीलाई रिकोग्नाइज नगरेसम्म हामी पत्रकार बन्न सक्दैनौँ। पत्रकार भने कुनै पद पनि होइन, यो एउटा चाहिँ आम नागरिकले, आम समाजले दिने एउटा उपाधि हो यो। र यो उपाधिलाई हामीले कायम राख्न सकौँ र यसका लागि हाम्रा सङ्गठनले पनि भोलिका दिनमा अब यो ट्रेनिङ कार्यक्रमदेखि लिएर अन्तर्क्रिया कार्यक्रमदेखि लिएर यस्ता धेरै कुरोहरू गर्न बाँकी छ, जुन कुरा हामीले विगतमा गरेनौँ, हामीलाई गर्न दिएन। त्यसकारण अब हामी गर्छौँ भन्ने दृढ अठोटका साथ हामी फेरि उठेका छौँ, फेरि उठ्छौँ र अगाडि बढ्छौँ। धन्यवाद साथीहरू।